यो सशस्त्र प्रहरीमा खपत हुन्छ, नेपाल प्रहरीमा खपत हुन्छ, नेपाल आर्मीमा खपत हुन्छ, त्यसै निजामती कर्मचारीको कार्यालयहरूमा खपत हुन सक्छ। आखिर महँगाई तिरेर चाहिँ तपाईँको त्यहाँ चाहिँ रासन ठेक्काहरू भइरहेछ भने कृषकको चाहिँ राम्रो मूल्य पाउँदाखेरि त कृषि पनि फस्टाउने भयो, यहाँका कृषकले पनि उचित मूल्य पाउने भयो।
नमस्कार, शब्द ज्ञान संवादको राजनीतिक विशेष श्रृङ्खलामा म प्रस्तुता कमल कुइकेल अनि प्रविधिमा सहयोग गर्नुभएका प्राविधिक मित्र सौरभ प्रकाश मैनालीको तर्फबाट आज हामी प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन समूहको उम्मेद्वार ज्ञानेन्द्र कुमार श्रेष्ठसँग अन्तर्संवाद गर्ने प्रयास गरेका छौँ। आशा छ हेरेर सुनेर हामीहरूलाई प्रतिक्रिया दिनुहुनेछ। स्वागत छ ज्ञानेन्द्रजी।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
आज तपाईँ हामीसँग अन्तर्संवाद गरिरहँदाखेरि मलाई पहिला तपाईँको परिचयबाट चाहिँ सुरु गरौँ न जस्तो लाग्यो।
सबैलाई नमस्ते। म ज्ञानेन्द्र कुमार श्रेष्ठ, नवबुद्ध 7 काँक्रे मेरो घर। मेरो जन्ममिति 2036 1/17 हो। मैले सामान्यतः तिनवटा स्कुल चाहिँ यता गाउँमै पढेँ। काँक्रेको स्कुल, धर्मशालको स्कुल, त्यसपछि डाप्साको स्कुल। त्यसपछि मैले आफ्नो पेसा व्यवसाय रोजीरोटीको लागि सिलसिलामा काठमाडौँमा आफ्नो चाहिँ एउटा केही लक्ष्य लिएर त्यता खुट्टा टेकेर आफूले कदमहरू अगाडि बढाएँ।
हो, आफ्नो व्यवसाय सँगसँगै राजनीतिलाई पनि समाज परिवर्तन गर्छु भनेर राजनीतिमा पनि होमिनु भयो, होइन त?
हजुर, एकदम हजुर।
होइन त? अनि यो प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन समूहसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ?
यसमा यस्तो छ, अब यसमा हाम्रो नयाँ शक्ति हुँदाखेरि हामीले डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा हामीले रङ्गशालामा 1 लाख सदस्यले शपथ खाए पछाडि 72 सालदेखि म उहाँकै नेतृत्वमा पहिला यहाँको नगर नवबुद्ध नगर कमिटी हेर्थेँ, त्यसपछि जिल्ला हुँदै पछि यो पार्टीको निर्वाचनमा चाहिँ केन्द्रीय सदस्यमा चाहिँ मैले चुनावबाटै जितेको हो। र त्यस पछाडि जनार्दन शर्मा समूहसँग चाहिँ जब प्रचण्डले जेले चाहिँ यो नेकपा बनाइसक्नु भएपछि उहाँका असन्तुष्टिहरू जसरी चाहिँ अब माओवाद सबै छोड्यो भन्ने हिसाबले उहाँले चाहिँ अब पहिला पहिला पनि अन्तर्संवाद भइरहेको केही हामीलाई जानकारी भएको हुँदाखेरि अनि त्यो चाहिँ अब दुईजना यता सुदन किराँतीजी, राम कार्कीजी, हाम्रो यता सन्तोष परियारजी हुनुहुन्छ। उहाँहरूको चाहिँ संवादले देशलाई एउटा निकास दिने पार्टी बनाउनु पर्छ भन्ने उहाँहरूलाई लागेको र हामीलाई पनि त्यही लाग्यो। हामीले सल्लाह सुझाव पनि त्यही दिएको हुँदाखेरि यो चाहिँ हामी एक ठाउँ हुन सफल भयौँ।
हो, हामी अहिले अर्ली इलेक्सन, प्रतिनिधि सभाको अर्ली इलेक्सनको सङ्घारमा छौँ। अहिले हाम्रो अन्तर्संवाद पनि त्यसै विषयमा चलिरहेको छ।
हजुर
तपाईँले काभ्रे क्षेत्र नम्बर 1 आफ्नो पुर्ख्यौली घर जहाँ तपाईँले पढ्नुभयो, जनहित मावि, अर्को प्रावि लेभलको कृष्ण मावि अनि सरस्वतीमा प्रावि, होइन, त्यहाँ अध्ययन गर्नुभयो।
हजुर, कृष्ण मावि, सरस्वती, हजुर
अब हामी चुनावी एजेन्डामै छौँ, जाउँ, हामी चुनावमै छौँ, होइन?
हजुर हस्,
अन्तर्संवाद पनि हामी चुनावसँगै रहेर काम गरिरहेका छौँ।
हजुर।
ज्ञानेन्द्र कुमार श्रेष्ठलाई काभ्रे क्षेत्र नम्बर 1 का आम मतदाताले मतदान किन गर्ने?
अब यसमा मैले के जोड्न चाहेँ भने म यहीँको स्थानीय, मैले जे जति चाहिँ भनौँ न यो समाजको लागि धेर थोर सकेको योगदान पनि पुर्याइरहेको छु। र अर्को कुरो मैले चाहिँ यो सफा टेम्पो क्षेत्रमा महिलाहरूलाई मैले हजारौँलाई रोजगार पनि दिइरहेको छु। मेरो खेलकुद क्षेत्र पनि हो, म कराते, यो सोतोकान करातेको चाहिँ म प्रमुख सल्लाहकार पनि हुँ। मेरो यो कलाकार विधा पनि हो। र अब अहिले मलाई किन मत दिने भन्ने सन्दर्भमा मलाई नदिनुपर्ने कारण पनि खासै छैन, किनकि यो अगाडि जे जति नारा लिएर आए पनि पुराना पार्टीहरूले जे जति कामहरू गर्नुभयो अब सबै चाहिँ अब नराम्रा पनि भएनन्, तर अधिकांश नराम्रा नै भए भन्ने हिसाबले चाहिँ जनताको आक्रोश भइरहेको बेलामा यो चाहिँ मैले उम्मेदवारी दिएर जितेँ भनेदेखि यो क्षेत्रको विकासमा, यो क्षेत्रको स्वास्थ्यमा, यो क्षेत्रको चाहिँ बाटोघाटो, स्कुलमा र कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा मैले चाहिँ योगदान पुर्याउन सक्छु र आफ्नो पेसा व्यवसाय पनि निरन्तरता अगाडि बढाएर मैले अझै दशौँ हजारलाई चाहिँ रोजगार दिन सक्ने वातावरण म सिर्जना गर्न सक्ने हुँदाखेरि यहाँ आम काभ्रे क्षेत्र नम्बर 1 का मतदाताले मलाई अनिवार्य मत दिनुहुन्छ र दिनुपर्छ भन्ने लाग्छ। र अर्को कुरो कमलजी, म के जोड्न चाहन्छु भने म यो सङ्घीय संसदको निर्वाचनमा म पहिलोचोटि होमिरहेको छु र यो मेरो अनुभव पनि हो। अब जित हार आफ्नो ठाउँमा होला। तपाईँको स्टुडियोमा म एउटा के चाहिँ प्रतिबद्धता जनाउँछु भने सम्भवतः मेरो यो पहिलो निर्वाचन पनि हो र अन्तिम पनि हुनसक्छ, जित हार जेसुकै भए पनि। यो चाहिँ किन भनिरहेको छु भनेदेखि यो प्रजातान्त्रिक प्रक्रियामा एकैजना दोहोरिरहने, एकैजनाले चाहिँ तपाईँको मौका पाइरहने, काम केही पनि नगर्ने र जनतालाई चाहिँ भुलभुलाइमा राखिरहने, यो चाहिँ राम्रो काम होइन। जनताले रुचाउनुहुन्छ, मैले सकेको योगदान दिएर समाज निर्माणमा, देश निर्माणमा म अगाडि बढ्नेछु। यदि सकिनँ भने मभन्दा राम्रो साथीलाई फेरि अगाडि बढाएर म आफ्नो पेसा व्यवसायतिर लाग्नेछु। मैले यो जोडेको।
हामीले ज्ञानेन्द्र कुमार श्रेष्ठलाई के कुराले नै मत दिनुपर्छ भने उहाँको पहिलो र अन्तिम प्रतिनिधि सभाको चुनावमा भाग लिने उम्मेदवार बन्ने पहिलो निर्णय, पहिलो र अन्तिम यही नै हुनेछ, त्यस अर्थमा उहाँलाई विजय गराउनुपर्छ भन्ने कुरा होइन त।
हजुर, मैले अब यो कुरो अब यहाँको स्थानीयलाई मैले झुट बोलेर हुँदैन होइन। अब यो भनिरहँदाखेरि यो कुरो नै लगभग सत्य नै हो कि अर्को निर्वाचन सम्भवतः म जिते पनि हारे पनि म मत माग्न आउँदिनँ र राम्रो साथीहरूलाई अगाडि बढाएर म चाहिँ सहयोग गर्नेछु। यो प्रतिबद्धता हो मेरो।
राजनीतिमा रचनात्मक तरिकाले अगाडि बढिन्छ होइन?
सहयोग गरिन्छ।
हो, अहिलेको राजनीतिको त्यो भ्याकुम पनि त्यही नै हो नि होइन?
हो, एकदम हो, हो
एउटा पदमा पुगेपछि त्यहाँबाट नहट्ने परम्पराले गर्दाखेरि नै अहिलेको यो अवस्था आएको जस्तो लाग्छ होइन?
हो हो हो। अब हार्यो भने तपाईँको के अरे के के न पहाडै खसे जस्तो, जित्यो भने चाहिँ तपाईँको के अरे उहाँ संसारै जिते जस्तो। यो एउटा प्रक्रिया हो, जित हार हुन्छ। राम्रो मान्छेले जित्दाखेरि राम्रो हुन्छ। मभन्दा राम्रो प्रतिनिधि साथीहरू 18 जनामा छान्दाखेरि राम्रो लागेछ भने उहाँहरूलाई दिँदाखेरि हुन्छ। र त्यो मध्ये पनि म के भन्छु भनेदेखि मैले यो पहिलोचोटि उम्मेदवारी दिइरहँदाखेरि यहाँहरूले चाहिँ मलाई चाहिँ बहुमत दिएर, अत्याधिक मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्ने मैले एकदम आशा लिएको छु।
यो 18 जनाको कुरा निकालिहाल्नुभयो।
हजुर,
यो 18 जनामा तपाईँको निकटतम प्रतिद्वन्द्वी चाहिँ कुन चाहिँ पार्टीको अथवा कुन चाहिँ स्वतन्त्र व्यक्ति जस्तो लाग्छ तपाईँलाई?
यसमा अब अहिलेको मत परिणाममा चाहिँ ठ्याक्कै भन्न सकिँदैन होइन। अब सबै प्रतिस्पर्धी मेरा साथीहरू होइन सबै राम्रो नै छु भनेर लाग्नु भएको छ। यसमा निकटतम प्रतिद्वन्द्वी भन्दाखेरि अब कसैलाई काखा कसैलाई पाखा गरेको महसुस हुन सक्छ। हामी सबै अब प्रतिद्वन्द्वी नै हौँ, 18 जना प्रतिद्वन्द्वी हौँ होइन। त्यो हुँदाखेरि अब होला गन्दाखेरि कसैको मत अलिकति कम आउला, कसैको बढी आउला। लगभग अब यो 5-7 पार्टीहरू मध्येको म प्रतिस्पर्धी चाहिँ हुँ। अब यही पार्टी यही पार्टी भनेर चाहिँ अहिले नतर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई।
हो। अनि तपाईँ अहिले चुनावको दौरानमा करिब करिब सबै चौरी देउराली, नमोबुद्ध, रोसी, तिमाल, महाभारत, खानीखोला, पनौती, धुलीखेल सबै पुग्नु भयो होइन?
हजुर हजुर, पुग्यो।
त्यहाँको जनताको आवश्यकता चाहिँ के जस्तो रहेछ, 1 2 3 भन्नु बताउन सक्नुहुन्छ?
यो मैले त अब भनौँ न, अब कहीँ बहस छलफल हुँदाखेरि पनि अब यो काभ्रे क्षेत्रको मात्र नभएर यो राष्ट्रभरिकै चाहिँ तपाईँ समस्याहरू धेरै छन् होइन। त्यो मध्येमा काभ्रेको चाहिँ महाभारत चाहिँ विकट, जहाँ बाटोघाटोको राम्रो सुविधा छैन, त्यहाँ म आफै अब दाप्चाको भए पनि अब मेरो पेसा व्यवसाय काठमाडौँमा भएको कारणले अब राजनीतिक धेरथोर गर्ने तर आफ्नो व्यवसायलाई पनि टाइम दिनुपर्ने हुँदाखेरि यसपालि मैले राम्रोसँग अध्ययन गर्ने घुम्ने मौका पाइरहँदाखेरि बाटोघाटो जुन महाभारत, रोसी साइड, तिमाल साइड, यो साइडमा चाहिँ भर्खर ट्र्याक खुलेको छ। अब ती साथीहरू को को पहिलाको पार्टीका साथीहरूले खोल्नुभयो, त्यसलाई उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र बाँकी काम धेरै छन्, त्यसमा चाहिँ अब त्यो बाइक गुड्न सक्ने अवस्था छैन, गाडी गुड्न सक्ने अवस्था रहन्छ। त्यसलाई चाहिँ अब मैले जितेँ भने अनि यो चाहिँ बाटोघाटोलाई अग्रस्थानमा राख्नेछु। जस्तै कृषिको लागि पनि मैले केही सोचहरू बनाएको छु। यो कृषि चाहिँ जे उत्पादन हुन्छ हाम्रो यो भेगमा, यी उत्पादन हुने कृषि सामग्रीहरू बजार मूल्य नपाउँदाखेरि कृषिहरू एकदमै मार्कामा छ। अनि कृषि गर्न छोडिराखेको कारण चाहिँ यो कारण पनि हो कि घाटामा भएर कति कुहिएर बिग्रिन्छ, कति चाहिँ जनावरले खाइदिन्छ, रको पनि बजार मूल्य नपाउँदाखेरि अब अधिकांश जग्गाहरू बाँझो भएको अवस्था छ। अब यसमा म के जोड्न चाहन्छु भनेदेखि यो जब दुःख गरेर कृषि उत्पादन हुन्छ कृषकको, त्यो तुरुन्तै राज्यले उचित मूल्य लिएर खरिद गरिदिनुपर्छ, नगदमा खरिद गरिदिनुपर्छ र कृषकलाई सहयोग गर्नुपर्छ। र ती खरिद गरेका सामानहरू राज्यले स्टोर गर्ने, प्रयोग हुने ठाउँ जस्तै मैले पहिला पनि भन्दै आएको छु, यो सशस्त्र प्रहरीमा खपत हुन्छ, नेपाल प्रहरीमा खपत हुन्छ, नेपाल आर्मीमा खपत हुन्छ, त्यसै निजामती कर्मचारीको कार्यालयहरूमा खपत हुन सक्छ। आखिर महँगै तिरेर चाहिँ तपाईँको त्यहाँ चाहिँ रासन ठेक्काहरू भइरहेछ भने कृषकको चाहिँ राम्रो मूल्य पाउँदाखेरि त कृषि पनि फस्टाउने भयो, यहाँका कृषकले पनि उचित मूल्य पाउने भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ मैले एजेन्डामा राखेको छु। कृषकको सामान सरकारले उत्पादन भए पछाडि नबिग्रिँदै नगद खरिद गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
दोस्रो मान्यता त्यो पूर्वाधार, त्यसपछि कृषि, होइन त?
हजुर हजुर हजुर। शिक्षामा त अब शिक्षा र स्वास्थ्यमा त यो अब केही चाहिँ थालेको जस्तो त देखिया छ, अब योलाई पुगेको छैन। शिक्षा स्वास्थ्य चाहिँ निःशुल्कै हुनुपर्छ। जस्तै स्वास्थ्यको कारणले चाहिँ अधिकांश तपाईँको नेपालीहरू चाहिँ यो घरखेतै बेचेर सुकुम्बासी भएको अवस्था छ। त्यसले गर्दाखेरि अब पढाइमा पनि कम्पिटिसन हुँदाखेरि तपाईँको महँगो बोर्डिङ स्कुल पढाउनु पर्ने बाध्यता, अब ती कारणले गर्दाखेरि शिक्षा स्वास्थ्य चाहिँ सरकारले राम्रो गुणस्तरको बनाएर फ्री गराउनुपर्छ र अन्य स्रोत खोजेर चाहिँ सरकारले यो क्षेत्रमा चाहिँ शिक्षा स्वास्थ्यलाई चाहिँ फ्री नै गराउनुपर्छ भन्छु।
हो, हामी अन्तर्संवादकै क्रममा छौँ।
हजुर
ज्ञानेन्द्र कुमार श्रेष्ठको यात्रा गाउँदेखि सहरसम्म र सहरदेखि अब स्थानीय तहमा र सङ्घ र प्रदेशका सबै मानिसहरूले चाहिँ यो आवाज सुनिरहनु भएको छ, देश विदेशमा पनि सुनिरहनु भएको छ।
हजुर हजुर।
गाउँदेखि सहरसम्म पुगेको एउटा सफल ज्ञानेन्द्र कुमार श्रेष्ठलाई प्रतिनिधि सभाको त्यो सभा हलमा देख्दाखेरि उहाँले उठाउने एजेन्डा चाहिँ के के हुन सक्छन्?
मैले भनिहालेँ, समग्रमा अब क्षेत्रको हिसाबले यहाँ अब जुन केन्द्रको चाहिँ हाम्रो घोषणापत्र छ, जिल्लाको पनि निकालेको छ, त्यो पर्याप्त हुँदैन कमलजी। किन पर्याप्त हुँदैन भने यो घोषणापत्र मैले प्रतिनिधि सभा जितिरहँदाखेरि या अरू साथीहरूले जितिरहँदाखेरि अरू समस्या आउन सक्छन्, त्योभन्दा ठुलो समस्या आयो भने त्यतातिर ध्यान केन्द्रित त गर्नै पर्छ। त्यही पनि अब एउटा दीर्घकालीन भने एउटा तत्कालीन गर्नुपर्ने योजनाहरूलाई मैले बुँदागत रूपमा घोषणापत्रमा पनि राखेको छु। बाटोघाटो, शिक्षा, स्वास्थ्य, कृषि यिनै भयो, पर्यटन, यिनीहरूलाई चाहिँ मैले विशेष मुद्दा उठाएर यहाँको जुन जनताहरू चाहिँ तपाईँको 20-30 हजार कमाउनको लागि 4-5 लाख 3 लाख खर्च गरेर जसरी चाहिँ तपाईँको विदेशमा एउटा चाहिँ यो फर्सी र लौका फले जसरी ज्यान जोखिममा काम गरिरहनु भएको छ, त्यो चाहिँ मलाई पीडा छ। अब त्यो चाहिँ मैले हल गर्नको लागि यहीँ प्रशस्त रोजगारी सिर्जना गर्नुपर्छ र काम यहाँ म विदेशमा जानुहुने दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने थोरै 20 अब 50,000 कमाउने ठाउँमा 30,000 25,000 कमाए पनि नेपालमा बसेर के गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई अठोट लिनुपर्छ। किनकि अधिकांश कति साथीहरू 10-12 वर्ष 15 वर्ष विदेश बसेर आएर पनि त्यति प्रगति भएको मैले पाएको छैन। धेरैको चाहिँ प्रगति छ।
यी सबै कुरा चाहिँ सदनमा उठाउनुहुन्छ तपाईँले जिम्मेवार रूपमा लाग्नुभयो भने।
उठाउँछु। अनि त्यो हजुर हजुर। अनि त्यो चाहिँ तपाईँको यहाँ आउँदाखेरि कतिको तपाईँको घरबार चाहिँ बिग्रिरहेको अवस्था होइन।
अब मैले जोड्न खोजेको कुरा त्यो तपाईँले एकदम राम्रो भनिदिनु भयो।
हजुर हजुर
मैले जोड्न खोजेको कुरा चाहिँ के भने काभ्रे क्षेत्र नम्बर 1 को समग्र समस्याको बारेमा तपाईँले पहिचान गरेर त्यसलाई चाहिँ प्रतिनिधि सभाको चाहिँ बैठकमा तपाईँले एजेन्डा पेश गर्नुहुन्छ होइन?
हजुर, तत्कालीन र हजुर हजुर एकदम हजुर
त्यो पेश गर्ने त सेकेन्डरी पार्ट रह्यो, प्राइमरी त अहिले चुनाव छ।
हजुर
नमोबुद्धमा चाहिँ खास समस्याहरू के के रहेछन्? तपाईँ नमोबुद्धकै भएको हुनाले नमोबुद्ध नगरपालिकाको समस्या चाहिँ के के रहेछन्?
हजुर हजुर। नमोबुद्धको त अब यो पर्यटन जति भित्रन सक्ने सम्भावना छ त्यसलाई अध्ययन गरेर त्यसलाई चाहिँ अगाडि बढाएको अवस्था छैन होइन। अब नमोबुद्धैमा कतिपय ठाउँमा चाहिँ बाटो र यातायात, सार्वजनिक यातायातको सुविधाहरू छैन। म एउटा सार्वजनिक यातायातको व्यवसायी पनि भएको र सार्वजनिक यातायात केन्द्रीय महासङ्घको सहकोषाध्यक्ष पनि भएको हिसाबले अब यहाँ सर्वसुलभ ढङ्गबाट जनताले गाडी चढ्न पाउनुपर्छ, यी कुराहरू पनि उठाउनेछु, कृषकको मुद्दाहरू उठाउनेछु र बुँदागत रूपमा तत्काल मैले अघि नै भने तत्काल उठाउनु पर्ने कुराहरूलाई तत्काल र अब पञ्चवर्षीय योजनामा गर्नुपर्ने कामहरूलाई बुँदागत रूपमा म उठाएर यहाँ चाहिँ जनताहरूको सेवामा लाग्दैछु।
भनेपछि नवबुद्धका आम मानिसहरूले चाहिँ कृषि, स्वास्थ्य र यातायातको सहजताको लागि चाहिँ ज्ञानेन्द्र कुमार श्रेष्ठलाई मतदान गर्नुपर्छ।
हजुर,
तपाईँको मतदान चिन्ह चाहिँ के हो फेरि?
मेरो मतदान चिन्ह चाहिँ म विनम्रका साथ 1 नम्बर क्षेत्रका मतदाताहरूलाई भन्न चाहन्छु। म प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य, आँखा चुनाव चिन्ह हो मेरो। अब यसपालि मैले उम्मेदवार दिएको छु। अघि पनि मैले जोडेँ, सबै मतदाताहरूले एकचोटि एकपल्टलाई यहाँहरूले सहयोग गरिदिनु होला र मैले चाहिँ यो ठाउँको 1 नम्बर क्षेत्रको चाहिँ सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु।
यो प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने बित्तिकै हाम्रो एउटा के छ भने कम्युनिस्टहरूको एउटा के छ भने आफ्नै साथीसँग फुट्ने अनि सत्तो सराफ आफ्नै साथीलाई गर्ने बानी छ।
हजुर
अनि यो प्रगतिशील लोकतान्त्रिक पार्टीका जुन छुटिएर आउनुभएका अथवा चोइटेर आएका नेतागणहरूले पनि त्यो गरेको देखिन्छ।
हजुर।
भोलि काहीँ त्यो रोग ज्ञानेन्द्र कुमार श्रेष्ठमा पनि सर्ने हो कि?
अब सम्भवतः अब तपाईँ र मेरो चिनजान पनि लामै समयको हो कमलजी होइन। मैले पार्टी फुट्दा कुनै पनि अरू पार्टी या मेरो पार्टी फुट्दाखेरि न मैले कुनै कमेन्ट र मैले पोस्ट गरेको छु कि प्रचण्डलाई गाली गरेको। तपाईँले हेर्नुहुन्छ, तपाईँले भेट्नुहुन्छ होइन। गालीको राजनीतिले राम्रो होइन। त्यसलाई के गर्नुपर्छ, आफूले राम्रो गरेर देखाउन सक्यो भने राम्रो हुन्छ। गाली गर्दाखेरि आफ्नै हैसियत थाहा हुन्छ नि। गालीले कसलाई राम्रो गर्छ? उसलाई नराम्रो भनेर गाली गर्दाखेरि आफ्नो क्षेत्र हुन्छ नि त, चुनावै जित्नु त पर्दैन होइन।
हो, मैले त्यही कुरा जोड्न खोजेको
चुनाव नजितिकन पनि म गाली गलोजमा मलाई चाहिँ एकदमै नराम्रो लाग्छ, टिका टिप्पणी गर्ने नचाहिया विषयमा होइन। अब आफू सक्षम छ भनेदेखि राजनीतिमा आउने, लाग्ने, जित्ने, जित्दैन भने अब मेरो पेसा यो होइन रहेछ भने पेसा व्यवसायमा लाग्ने, कृषिमा लाग्ने होइन।
हो,
धेरै धेरै धेरैतिरबाट तपाईँको देशलाई योगदान टेवा पुर्याउन सकिन्छ नि त।
मैले जोड्न खोजेकै यही कुरा हो कि अब ज्ञानेन्द्र कुमारको त्यो सभ्य र सुसंस्कृत सम्बन्ध छ, सबैजनासँग आचरणको नैतिकवान मान्छे हुनुहुन्छ, जसले गाली गलौज होइन आफ्नो परिणाममा चाहिँ ध्यान दिनुहुन्छ भनेर अहिलेको नयाँ युवाहरूको यसो हेऱ्यो भनेदेखि सबैले एकले अर्कालाई गाली गर्ने खुल्याउने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरुद्धमा पनि ज्ञानेन्द्र कुमार श्रेष्ठ हो भन्न खोजेको मैले।
हजुर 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 एकदम हजुर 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 एकदम एकदम
अनि अब यो त रह्यो तपाईँका व्यक्तिगत व्यक्तिक आचरणका कुरा होइन।
हजुर।
तपाईँले अहिले समाजलाई चाहिँ कसरी हेर्नुभएको छ? हाम्रो यो समाज
यो समाज के छ भनेदेखि अब समाज चाहिँ अब अलिकति जस्तो हुनुपर्ने त्यस्तो चाहिँ भइरहेको अवस्था होइन। किनकि यहाँ उत्पादन भएका हाम्रा बाबु नानीहरू भन्दाखेरि मैले अब तपाईँको अहिले यो उमेरमा बिहा चाहिँ गरेको छैन, तर म देख्छु होइन, दायाँ बायाँ साथीहरूको जुन बच्चाहरूको आचरणहरू, अनि यो मोबाइलमा झुम्मिने, अनि यो तपाईँको के अरे यो पब्जी गेमहरू खेलेर चाहिँ तपाईँको दिन बिताउने, बाउआमासँग कुरै नगर्ने होइन। अब एउटा पुस्ता त अलिकति हुर्किया पुस्ता सँग केही त बुझ्ने क्षमता छ, त्यति धेरै अधिकांश यहाँ काम गर्नै चाहँदैन, युरोप अमेरिका अस्ट्रेलिया कता कता जान चाहन्छन्। अब तपाईँको अहिले यहाँ जन्मेका बच्चाहरूको बनाउने समाजमा चाहिँ म अलि डरलाग्दो प्रकृतिको समस्या आउन सक्छु भन्ने देख्छु मैले एकदम। त्यो चाहिँ अहिले हुर्केको बच्चाहरूमा, अहिले जे जेनेरेसन हुर्क्यो तिनीहरूमा पनि केही त छ।
हो,
अब के समस्या नभएको होइन, तपाईँ हामीमा पनि छ समस्या त होइन।
छ,
अब बिचको पुस्तामा अलिक कम छ। मलाई एउटा साथीले भन्थ्यो क्या, त्यो साथीले के भन्थ्यो भनेदेखि मलाई एकदम जायज लागेको कुरो, हामी यस्तो पुस्तामा जन्म्यौँ हुर्क्यौँ कि हामीले चाहिँ बाउको कुरो नि मान्नुपर्ने, छोराको कुरो नि मान्नुपर्ने। त्यो कुरो यसो हेर्दाखेरि हो कि हामी छोरोको पनि कुरो मानिरहेको हुन्छौँ, अरू साथीहरूको यसो हेर्छौँ होइन, बाउको त मान्नै पर्छ होइन। अब त्यो हुँदाखेरि समाज अब यो अर्को देशको चाहिँ देखासेखी होइन, यहाँको उत्पादनलाई वास्ता नगर्ने होइन, भएको चिजहरूलाई प्रयोग नगर्ने, अनि अरूको देखासेखीहरू बढी खर्च गर्ने भड्किलो समाज बनिरहेछ होइन। यसले समाजलाई चाहिँ अलि अप्ठ्यारोमै लैजान्छ। यसमा चाहिँ तपाईँ हाम्रो टोल समाजमा जे जति सक्छौँ ती समाजमा भएका सबै समुदायलाई चाहिँ हामीले बिस्तारै त्यो चिजबाट चाहिँ छुटकारा चाहिँ निरुत्साहित गरेर हामीले चाहिँ राम्रो समाज निर्माण गर्नको लागि पहल गरिरहनुपर्छ।
निरुत्साहित गर्नुपर्छ।
हामीले पहल गरिरहनुपर्छ, तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। निरन्तर यो सफल होस् नहोस् यो लागिरहनुपर्छ।
तपाईँको यो काभ्रे क्षेत्र नम्बर 1 को समानुपातिक उम्मेदवार निर्मला गौतम हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँ चाहिँ कस्तो मान्छे, के उहाँको सरसर्ती तपाईँको नजरमा सँगै हिँड्नु भएको होला, तपाईँको नजरमा निर्मला गौतम कस्तो प्रकारको महिला हुन् अथवा समाजको लागि कस्तो प्रेरणादायक महिला हुन्?
हजुर हजुर। अब मैले लामो समय उहाँसँग बिताएको छैन। यही अब पार्टी एकीकरण भए पछाडि उहाँ पनि हाम्रो पार्टी समायोजनमा केन्द्रीय सदस्य भएर आउनुभएको छ होइन। पूर्व विद्यार्थी नेता पनि हुनुहुँदो रहेछ होइन। अनि यो हामीले निर्वाचनको सिलसिलामा हेर्दाखेरि उहाँको गतिविधि, अब उहाँको चाहिँ जुन गर्ने काम गर्ने शैली अनि टोलमा उहाँलाई रुचाइने, त्यो चाहिँ उहाँको छोरी छेउतिर पनि गएँ म। त्यो देख्दाखेरि अब लाग्छ उहाँमा चाहिँ अब भनौँ न राजनेता बन्ने खुबी छ। अब उहाँले सुधार्नुपर्ने चिजहरू त मान्छेमा धेरै हुन्छ। मैले थोरै समयमा यो एक महिनाको अन्तरालमा धेरै बुझ्ने समय पनि पाएको छैन। लाग्छ उहाँको राजनीतिक भविष्य राम्रो छ जस्तो लाग्छ मलाई।
उहाँ काभ्रेको महिला नेतृत्व गर्न सक्ने एउटा कम्युनिस्टको भट्टीबाट खारिदै हुनुहुन्छ भन्ने यसरी बुझौँ होइन त?
हजुर, एकदम।
तपाईँको यो घोषणापत्र मैले सरसर्ती हेरेँ, तर मेरो एउटा ठाउँमा गएर तपाईँको आँखा टक्क रोकियो, त्यो म ठ्याक्कै पढ्छु।
हजुर हजुर
3 लाख भन्दा मुनिको ऋण बिना गर्ने भन्नुभएको छ तपाईँले।
हजुर। ओहो,
यो काभ्रे क्षेत्र नम्बर 1 मा लागू गर्न खोज्नु भएको कि समग्र यो देशभरि नै लागू गर्ने तपाईँहरूको योजना हो?
यो त मैले बनाउन लगाउँदाखेरि यो देशभरि नै हुनुपर्छ कमलजी। कस्तोलाई भन्नुपर्छ भने जो चाहिँ तपाईँको काम गर्दा गर्दा व्यवसाय बिग्रियो होइन, तिर्न नसकेको अवस्था छ, उसको कमाइ हुने अवस्था छैन, जायजथाहरू पनि छैन होइन, ती चाहिँ व्यवसायी ऋणीहरूलाई चाहिँ तपाईँ 3 लाखसम्मको सामा ब्याजमा मिना हुनुपर्छ। अब त्यो माथिको चाहिँ तपाईँको उसको चाहिँ के कुरामा लगानी गरेको छ होइन, अब त्योभन्दा माथिकोलाई ब्याज मिना गरेर अनि त्यसमा चाहिँ तपाईँको के अरे यो नयाँ रिसेड्युल बनाइदिएर यो ऋणीहरूले चाहिँ तपाईँको यो फेरि सहज ढङ्गबाट चाहिँ ऋण तिर्ने वातावरण सिर्जना गर्नुपर्छ। यो देशभरिकै एजेन्डा हो, एक नम्बर क्षेत्रको मात्र होइन, यो चाहिँ चाहिन्छ।
होइन भनेपछि यसरी बुझौँ, प्रगतिशील लोकतान्त्रिक पार्टीको देशभरिमा चाहिँ एउटा बहुमत ल्याउने सरकार बन्यो भने होइन त, यो 3 लाख रुपियाँ भन्दा मुनि चाहिँ ऋण लिने नेपाल सरकारको बैंक होइन नियमबाट लियो भने तपाईँहरूले
हजुर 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 हजुर। यो यस्तो यसमा यसरी बुझौँ कि मैले त्यहाँ के जोडेछु भने तिर्न नसकेका अप्ठ्यारो परेका ऋणीहरूको हकमा यो सबैको सन्दर्भ, जस्तै कमाइरहेछ म तिर्नुपर्छ भन्ने तिरिरहेकोलाई होइन, जो चाहिँ व्यवसायमा बिग्रिन्छ नि काम गर्दै जाँदाखेरि त्यसको चाहिँ व्यवसाय बिग्रियो, त्यसको क्राइटेरिया भनेको उसको त सबै अनुसन्धान हुन्छ नि, व्यवसाय कसले बिग्रियो कसरी बिग्रियो होइन, तपाईँको के अरे तास खेलेर बिग्रियो कि होइन, कहीँ चाहिँ तिर्न पर्ने चिज सकेर नि तपाईँको नतिरिरहेको अवस्था हो कि, अब त्यो त केलाउने तपाईँको माध्यम त बन्छ नि त्यसको अनुसन्धान हुन्छ नि।
मिना गरिदिनुहुन्छ होइन? अनि त्यसको त क्राइटेरिया होला नि त।
त्यसले गर्दाखेरि यो तिर्न नसक्ने हकमा चाहिँ तपाईँको अरू देशहरूमा पनि यी सुविधाहरू हुन्छन् होइन। र व्यवसाय बिग्रियो भने राज्यले जिम्मा लिन्छ होइन, उसले ट्याक्स तिरिरहेको हुन्छ राज्यले। अहिले मैले पनि अब ऋण लिएर, करोडौँ ऋण लिएर व्यवसाय गरिरहेको छु र अहिले बिग्रियो भनेदेखि रोडमा म आफै मात्र जान्छु कि। यहाँ सरकारले चाहिँ कुनै पनि मैले हजारौँलाई रोजगार दिइरहेछ भन्ने चिजमा ध्यान केन्द्रित भएको छैन। तर फेरि मैले हजारौँ रोजगार दिने व्यवसायको संस्था त जन्मिन गाह्रो हुन्छ नि देशमा। 50जना चाहिँ रोजगारी दिनको लागि तपाईँको करोडौँ राज्यले लगानी गर्दा पनि नसकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मैले जोड्न खोजेको कुरो, काम गर्दाखेरि बिग्रेको हकमा ऋण लिने बित्तिकै फेरि अब म ऋण लिइहाल्छु र तिर्दिनँ अनि त्यो मिना भइहाल्छ भन्ने सन्दर्भ हाम्रो एजेन्डा होइन। यसरी बुझ्नु पर्यो। यदि यो अगाडि अब यो पछाडि पनि काम गर्दाखेरि बिग्रेको, यो अहिले त अहिले कुरा गर्दाखेरि अगाडिकै गरौँ न, पछाडिको कुरो त अब अहिले त तपाईँको के अवस्था छ भनेदेखि ऋण लिने अवस्थै छैन, ब्याङ्कमा पैसा थुप्रिरहेछ, कोही पैसा लिनै गइरहेको छैन।
ठिक छ, ठिक छ,
यो चाहिँ बिग्रेको सन्दर्भमा ऋण तिर्न नसक्ने गरिबी अप्ठ्यारोमा परेको सन्दर्भमा चाहिँ हामी हाम्रो क्षेत्रले उठाए पनि यो देशभरि हुनुपर्छ भन्ने मेरो चाहिँ चाहना हो।
ठिक छ, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा छौँ।
हजुर हजुर
अन्त्यमा तपाईँलाई फेरि पनि मैले प्रश्न दोहोऱ्याएँ, ज्ञानेन्द्र कुमार श्रेष्ठलाई आँखा चिन्हमा किन मतदान गर्ने?
हजुर।
एकपल्ट आम काभ्रे क्षेत्र नम्बर 1 का आम मतदातालाई अपिल गर्न सक्नुहुन्छ तपाईँले।
सबैमा नमस्ते गरे। मैले अघि पनि जोडिसकेँ, म यहीँको स्थानीय, मैले यहीँको पानी खाएर यहीँको माटोसँग खेलेर हुर्केको हो। मैले सम्भवतः अहिलेसम्म कसैको नराम्रो गरेको छैन। अनि भूगोल पनि मैले यो 1 नम्बर क्षेत्रको राम्रोसँग अध्ययन पनि गरेको छु। नगरेका अध्ययनहरू पनि यो चुनावमा चाहिँ जुन अब
सिकाइ भयो, सिक्ने मौका पाइयो।
यो उसको चुनावको सिलसिलामा चाहिँ नपुगेको ठाउँहरू पुगेर मैले तपाईँको ठाउँहरू चाहिँ भ्रमण गर्ने मौका पाएँ र बुझेँ होइन। त्यसले गर्दाखेरि म एउटा अब इमान्दारीका साथ व्यवसाय गरेर समाजमा चाहिँ बसिरहेको मान्छे, राजनीतिक क्षेत्रमा पनि मेरो चाहना भएकोले गर्दाखेरि यहाँ आम जनसमुदायलाई मैले एकचोटि आँखा चिन्हमा मतदान गरेर मलाई एकचोटि चाहिँ फेरि पनि सेवा गर्ने मौका दिनुहोला र म फेरि दोहोऱ्याइ म पटक पटक यहाँहरूलाई चाहिँ भोट दिनु भनेर अनुरोध गर्दिनँ। अर्कोचोटि म अर्को साथीलाई लिएर आउनेछु, राम्रो साथीहरूलाई ल्याएर चाहिँ राजनीतिमा अगाडि बढाएर यहाँहरूलाई मभन्दा पनि बेटर साथी दिनेछु। त्यो हुँदाखेरि योचोटि चाहिँ मलाई सबै आम समुदायले चाहिँ आँखा चिन्हमा मतदान गरेर चाहिँ मत दिनुहुन्छ र दिनुपर्छ भन्ने म जोड दिन चाहन्छु।
हस्त, तपाईँको व्यस्त समय पनि हामीलाई उपलब्ध गराएर सहयोग गरिदिनु भएकोमा धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
आज हामीले प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार ज्ञानेन्द्र कुमार श्रेष्ठसँग अन्तर्संवाद गर्ने प्रयास गर्यौं। आशा छ हेरेर सुनेर हामीहरूलाई प्रतिक्रिया दिनुहुनेछ। प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक साथी सौरभ प्रकाश मैनाली सँगसँगै म प्रस्तोता कमल कुइकेललाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।